केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म ललितपुर खुमलटारमा रहेको राष्ट्रिय प्रकृति संरक्षण कोषको हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् फागुन 7 गते बुधबार नेपाल अस्ट्रेलिया मित्रता दिवसको अवसर पारेर ग्राण्ड एकेडेमी जुन ललितपुर सातो बाटोमा रहेको छ र ललितपुर महानगरपालिका वडा नम्बर 15 को संयुक्त आयोजनामा जिल्लाव्यापी हाजिर जवाफ प्रतियोगिता सम्पन्न भएको छ र सोही कार्यक्रम अथवा सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था ललितपुर सातो बाटोमा रहेको ग्राण्ड एकेडेमीकी फाउन्डर प्रिन्सिपल सीमा राई यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँ स्वागत छ।
धन्यवाद, thank you very much भाइ।
कार्यक्रम सकिएको छ, कस्तो महसुस गर्नुहुन्छ?
एकदम रिलिफ, राम्रो भयो, एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो भयो र त्यसको लागि चाहिँ म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
आजको दिनलाई कसरी लिनुहुन्छ?
आजको दिनलाई यो ग्राण्ड एकाडेमी र इन्क्लुसिभ एजुकेसनको उसमा चाहिँ एउटा नयाँ फड्को म को रूपमा लिन चाहन्छु। हुन त हामीले यो नेपाल र अस्ट्रेलियाको 60 सालको जुन बाइलेटरल रिलेसनसिप छ त्यसलाई हामीले मनाउने सिलसिलामा यो इन्टर डिस्ट्रिक्ट र इन्टर स्कुल क्विज कम्पिटिसन जुन राख्यौँ, त्यसले चाहिँ आजको सोकेस जुन थियो नि, प्यारेन्ट्सको इन्भल्भमेन्ट, कम्युनिटी मेम्बर्सको इन्भल्भमेन्ट, समाजहरूको अर्गनाइजेसन्सहरूको इन्भल्भमेन्ट, स्टुडेन्टको इन्भल्भमेन्ट र मल्टी सेक्टरबाट मल्टी डाइमेन्सनल भएको महानुभावहरूको इन्भल्भमेन्टले यसलाई चाहिँ एउटा सक्सेसफुल इभेन्टको रूपमा चाहिँ प्रुभ गर्नु सक्यो। त्यसको लागि चाहिँ म यहाँहरू सबैलाई, भाइहरूलाई पनि, किनभने हजुरहरू नभए त यसलाई कभरिङ गर्नुपर्ने हामीलाई गाह्रो हुन्थ्यो। हजुरहरूले जति गरिदिनु भयो त्यसको लागि पनि धन्यवाद।
कार्यक्रममा को कसको उपस्थिति रह्यो?
मेन त चिफ गेस्ट हाम्रो Australian ambassador his excellency Peter Burge हुनुभयो, अनि गेस्ट अफ अनरको रूपमा चाहिँ हाम्रो former ambassador of Nepal to Australia, हाम्रो एकदम डाइनामिक लिडर भनौँ न, निभा ए सरी लक्की शेर्पाजी हुनुहुन्थ्यो। अनि साथसाथै हाम्रो एनआरएन कम्युनिटीलाई रिप्रेजेन्ट गर्नु चाहिँ हाम्रो योगेन्द्र विष्ट, उहाँ चाहिँ विविधको म्यानेजिङ डाइरेक्टर पनि हो। त्यसै गरी स्मार्ट किडको जुन होलिस्टिक स्मार्ट किडको होलिस्टिक डेभलपमेन्टको कुराहरू हुन्छ नि, त्यसको लागि चाहिँ स्मार्ट किडको एमडी स्वयं हाम्रो बिमा तामाङ सरै हुनुहुन्थ्यो। साथसाथै हाम्रो थुप्रै यो प्रिलिमिनरी राउन्ड कन्डक्ट गर्नुभएको स्कुल्सहरू भयो नि, 6वटा डिस्ट्रिक्टको स्कुल्सहरूमा यो जुन सिलेक्सन राउन्ड उहाँहरूले गरिदिनु भयो, उहाँहरूको उपस्थिति थियो। साथै मेरो साथीभाइ इन्क्लुजन कोचहरू होइन, मेरो प्यारेन्ट्सहरू डान्सहरू त देखिहाल्नुभयो, अनि हाम्रो संस्थाको साथीभाइहरू सबै।
प्रतियोगिताबाट कुन कुन टिम विजय भयो?
धन्यवाद, धन्न मेरो स्कुल पनि विजय भयो। यहाँ चाहिँ हाम्रो गोठाटारको स्कुल चाहिँ फर्स्ट भयो, अनि ग्राण्ड एकाडेमीले सेकेन्ड र हाम्रो नाइटिङ्गेल ललितपुरबाट चाहिँ थर्ड।
विजय टिमलाई कसरी पुरस्कृत गर्नुभयो?
विजय टिमले चाहिँ सर्टिफिकेट, ट्रफी अनि किताबहरू चाहिँ, किनभने स्कुल भएको हुनाले हामीले क्यास प्राइजलाई चाहिँ डिस्करेजै गरेको र क्यास प्राइजको इक्विभेलेन्टमा चाहिँ हामीले बुकहरू चाहिँ दियौँ।
कार्यक्रमको समयावधि कति रह्यो म्याम आज?
हुन त हामीले we were expecting यो 1 घन्टाभित्रमा सिद्ध्याउँ भनेर, अनि हामीले चिफ गेस्ट र गेस्ट अफ अनरको टाइम पनि त्यति नै लिएको थियौँ, र पनि यो टुङ्गिनु गयो, किनभने बिचबिचमा अरू प्रोग्रामहरू पनि थपिँदै गयो र लगभग लगभग 2 घन्टा भयो। र पनि उहाँहरूले अन्तसम्म नै धैर्य धारण गरेर बसिदिनु भयो र त्यसको लागि चाहिँ म उहाँहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन्छु। उहाँहरूको एन्करेजिङ जुन वर्ड्सहरू थियो, उहाँहरूको सपोर्टहरू, त्यसले गर्दा हाम्रो बच्चाहरू एकदम fully charge, we are charge, I'm charge है भएको छ।
विद्यालय तहमा यस्ता कार्यक्रम किन आवश्यक छ?
किनभने बालबालिकाहरूको लागि हेर्नुहोस् है, पढाइ मात्रै एउटा होइन, त्यो त एउटा कग्निटिभ डेभलपमेन्टको एउटा पाटो मात्रै हो होइन। विद्यार्थी भनेको चाहिँ उहाँले सम्पूर्ण विकास, सर्वाङ्गीण विकास, होलिस्टिक डेभलपमेन्ट उसको हुनुपर्छ। त्यसको लागि चाहिँ एउटा पढाइले मात्रै नपुग्ने भएको हुनाले इसिए एक्टिभिटिज त छँदैछ होइन, उसको स्किल एनहान्स गर्ने पाटोहरू पनि छँदैछ, तर हामीले धेरै कम्ती चाहिँ हामीले त्यसलाई अफेक्टिभ डोमेन भन्छौँ, उसको जिजीविषा, उसको।
इन्ट्रेस्ट होइन, अनि साथसाथै एम्पथी भन्ने कुरोहरू त्यसमा पनि उहाँहरूले लागि पर्नु भनेर यस्ता एक्स्ट्रा एक्टिभिटिजको कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। फेरि ग्राण्ड एकाडेमी चाहिँ इन्क्लुसिभ एजुकेसन हब भएको हुनाले हाम्रो प्रोग्राममा हजुरले देख्नुभयो नि एसडिसिपी, सेरेब्रल पाल्सी किड्सहरू पनि उहाँहरूको राम्रो पर्फर्मेन्स थियो, हाम्रो प्यारेन्ट्सहरूकै राम्रो पर्फर्मेन्स थियो, हाम्रो आफ्नै स्टुडेन्टहरूको थियो, स्काउट्सहरूको थियो। स्काउट पनि 3टा स्कुलबाट चाहिँ उहाँ स्काउट ग्रुपहरू आउनुभएको थियो। त्यस्तै हाम्रो कम्युनिटीबाट पनि तपाईँहरूले देख्नुभयो, एक्नोलेजमेन्ट प्रोग्रामहरू देख्नुभयो, खड्गी समाज आउनुभएको थियो। अनि त्यसले गर्दा भेरिएसन जुन छ, हाम्रो समाज चाहिँ विविधताले भरेको हो।
हेलो,
त्यो विविधतालाई रेस्पेक्ट गर्दै यस्तो प्रोग्रामहरू सञ्चालन गर्यो भने चाहिँ हामी समाजमा हार्मोनी चाहिँ ल्याउन सक्छौँ।
यहाँ सातो बाटो आएकै छैन नि।
प्रतियोगिता आयोजना गर्न सहज गाह्रो अप्ठ्यारो अवसर चुनौती के देखाउनु?
ल ल, अब भरे आउँछु।
कुनै पनि प्रतियोगिता सानो होस् ठुलो होस् त्यो सहज चाहिँ हुँदैन, त्यसमा धेरै चुनौतीहरू हुन्छन् र पनि चुनौतीहरूलाई चाहिँ कसरी सम्हालेर अगाडि बढ्ने र त्यसलाई कसरी साथीभाइको मद्दत लिएर उहाँहरूको नेटवर्किङमा यसलाई सम्पूर्ण गर्ने।
ल।
एट the and त तपाईँको रिजल्ट छ नि, आजको प्रोग्रामको सक्सेस सफलता हाम्रो एम्बेसडरज्यू द्वय भनौँ न, अस्ट्रेलियन एम्बेसडर हाम्रो his excellency र हाम्रो म्याडम फर्मर एम्बेसडर दुवैजना फुल टाइम दिएर बस्नुभयो र आफ्टर इभेन्ट पनि धेरै कुराहरू उहाँले सोच्नुभयो। अनि त्यसको लागि चाहिँ के देखा जान्छ भने यो आफैमा पनि एउटा कम्प्याक्ट एकदम होलिस्टिक प्रोग्राम नै भयो। त्यसको लागि उहाँहरूले मलाई बधाई पनि दिनुभएको छ, उहाँहरूले शुभकामना व्यक्त गर्नुभएको छ। त्यस्तै हामीले यो अस्ट्रेलिया र नेपालको 60 वर्ष पुगेको जुन सेलिब्रेसन हामीले मनायौँ नि, त्यो आफैमा पनि होलिस्टिक सेलिब्रेसन हो।
विद्यालयको अब जोड के कुरा गरौँ?
अब चाहिँ हाम्रो किनभने सेसन एन्ड आइसक्यो, सेसन एन्ड आइसकेपछि हामीले एकाडेमिक्सलाई पनि अगाडि जाँदैछौँ। अब चाहिँ हाम्रो के छ भने हाम्रो बच्चाहरूको हरेक कुरा चाहिँ ब्यालेन्स रूपमा चाहिँ डेभलप हुँदै जाओस् होइन। अब त्यसले गर्दा डेफिनेटली अब रहेको समय चाहिँ हाम्रो कोर्स कम्प्लिसनमा जान्छ। त्यो पछि चाहिँ हाम्रो फेरि स्पोर्ट्स डे पनि छ। स्पोर्ट्स डे, प्यारेन्ट्स डे र एक्जिबिसन चाहिँ हामीले 3 in 1 एकैचोटि गर्ने भएको छौँ। त्यो 7 गते छ, यहाँहरूलाई पनि बोलाउँछु, आउनुहोला। हजुर,
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय समाजको लागि
thank you very much, thank you very much. यहाँलाई पनि केटिएम खबरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको सहयोग र हौसला अफजाइले आज ग्राण्ड एकाडेमी 2 वर्षमा यहाँनिरसम्म पुगेको छ। Thank you very much.
KTM खबर डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ ललितपुर सातो बाटोमा रहेको ग्राण्ड एकाडेमीकी प्रिन्सिपल सीमा राईसँग आज हामीले कुराकानी गऱ्यौँ। विशेषतः नेपाल अस्ट्रेलियाको मित्रता दिवसको अवसर पारेर आयोजित जिल्लाव्यापी हाजिर जवाफ प्रतियोगिता सम्पन्न भएको छ र सोही कार्यक्रम केन्द्रित कुराकानी गर्ने प्रयास आज र हाम्रो रह्यो। अबको लागि भने सहकर्मी मित्र सुनिलराज ढुङ्गेलले आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपालका लागि अस्ट्रेलियन राजदूत his excellency Peter बडसँग गरेको कुराकानीलाई यहाँको ध्यान केन्द्रित गर्छु।
First of all, I would like to welcome you in KTM Khabar, sir.
Oh, no, thank you so much. It's fantastic to be here, and what a great celebration.
Okay. How you take today's program, sir?
Oh, look, it's been wonderful. In fact, one of the strengths of the relationship between Australia and Nepal are those close people-to-people links, and also the strength of our diversity. And I think we saw in terms of just the various ethnicities represented, gender, and also those with disability. It was just a wonderful ceremony today.
How is the relation between Nepal and Australia, sir?
Well, I think it's on the up and up. I think we've got, in the year of Visit Nepal 2020, we've got 36,000 Australians visiting Nepal. We've got more than 100,000 Nepalis living in Australia and 53,000 Nepali students studying. So in terms of those people-to-people links, it's never been stronger.
What will be your role to make this relation more strong?
Oh, I think we need to focus on those areas where we can really make a difference. I think climate change is going to be important, given we've just come through an awful bushfire season, and Nepal also is grappling with issues around glacial melt in the Himalayas too. So I think that's a strong area of collaboration.
Okay, lastly, what do you like to say, sir?
Oh, look, just it's been wonderful, just the level. Nepal people are just wonderful and warm, and it's just been a wonderful celebration.
Thank you for your valuable time, sir.
My pleasure, thank you.
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ अस्ट्रेलियाका लागि नेपाली पूर्व राजदूत लक्की शेर्पा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज कार्यक्रममा सहभागिता रह्यो, कस्तो महसुस गर्नुहुन्छ?
यो 60 इयर्सको नेपाल अस्ट्रेलियाको जुन डिप्लोमेटिक रिलेसनसिप छ, त्यो रिलेसनसिपलाई पिपुल टु पिपुल लिङ्क गर्ने क्रममा ग्रान्ड एकाडेमीले जुन कार्यक्रम आयोजना गरेको छ, त्यो साँच्चीकै एउटा प्रशंसा गर्न लायक कार्यक्रम छ र मलाई खुसी लागेको छ यसमा सहभागी हुन पाउँदा।
नेपाल अस्ट्रेलियाको सम्बन्ध कस्तो देख्नुहुन्छ म्याम यहाँ?
नेपाल अस्ट्रेलियाको सम्बन्ध साँच्चै नै भन्नुपर्दाखेरि एउटा चाहिँ हार्मोनियस रिलेसनसिपमा हामी छौँ र नेपाल र अस्ट्रेलियाको बिचमा विभिन्न क्षेत्रमा चाहिँ भनौँ न एउटा चाहिँ रिलेसनसिपहरू बिल्डअप हुँदै आइरहेको छ र त्यसमा त्यो मध्येमा पनि सबैभन्दा चाहिँ प्रमुख चाहिँ अब एजुकेसन सेक्टरमा हाम्रा नेपाली विद्यार्थीहरू विशेष गरेर अस्ट्रेलिया एजुकेसनमा अलिक बेसी आकर्षित हुनुहुन्छ र अहिले अस्ट्रेलियामा मोर देन 54,000 नेपाली स्टुडेन्ट्सहरू करेन्टली स्टुडेन्टको रूपमा चाहिँ आइरहनु भएको छ र नेपाली डायस्पोरा पनि एकदमै ठुलो छ अस्ट्रेलियामा। र त्यस्तो हेर्दाखेरि चाहिँ हाम्रो एउटा जनस्तरको जुन खालको सम्बन्ध छ दुई देशबिचको, त्यो साँच्चीकै गर्व गर्न लायक नै छ।
सँगै आज कार्यक्रमलाई जोडे विद्यालय तहमा यी यस्ता कार्यक्रम किन आवश्यक छ म्याम?
वास्तवमा यो विद्यालय तहमा चाहिँ यस किसिमको कार्यक्रमहरूले विद्यार्थीहरूको बिचमा अर्को देशप्रतिको जुन खालको चाहिँ स्पेसियालिटिजहरू, अर्को देशप्रतिको अध्ययन गर्ने जुन खालको चाहिँ एउटा चाहिँ परम्परा हो, त्यसको विकास हुन्छ भन्ने मलाई लाग्छ। किनभने उनीहरूले अरू देशहरूको बारेमा म्यापमा होइन उसमा हेर्दाखेरि मात्रै होइन कि त्यो देशको बारेमा अध्ययन गरेर त्यो देशको एजुकेसन सिस्टम, त्यो देशको चाहिँ कुन खालको चाहिँ अब त्यहाँको चाहिँ टेक्नोलोजिजदेखि लिएर होइन विभिन्न नलेजहरूलाई कसरी चाहिँ यहाँको बच्चाहरूले चाहिँ एडप्ट गर्ने भन्ने सन्दर्भमा चाहिँ यस किसिमको कार्यक्रमले महत्त्व राख्छ भन्ने लाग्छ मलाई।
नेपालमा शिक्षाको सम्भावना के देख्नुहुन्छ?
नेपालमा शिक्षाको प्रचुर सम्भावना छ। हाम्रो देशमा शिक्षाले धेरै ठुलो शिक्षा क्षेत्रमा चाहिँ धेरै ठुलो एचिभमेन्टहरू हासिल गरेको हामीसँग वैज्ञानिकदेखि लिएर हरेक क्षेत्रमा चाहिँ ती खालका चाहिँ जनशक्तिहरू पनि उत्पादन भइ नै रहेका छन्। तर समस्या भनेको चाहिँ हाम्रो कमजोर जुन शैक्षिक नीति छ, जुनलाई चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ निड बेस्ड एजुकेसन सिस्टम र एउटा नैतिक शिक्षामा जुन किसिमले ढाल्नुपर्ने हो, त्यो कमजोरीहरू रहँदा रहँदै पनि अब हिजोकै शिक्षा प्रणालीलाई नै अहिले हामीले अङ्गीकार गर्नु परेको छ। अझै पनि हाम्रो विद्यार्थीहरू त्यही घोकन्ते शिक्षा प्रणालीमै बसिरहनु परेको चाहिँ तितो यथार्थहरू हुँदाहुँदै पनि हामीले अब अझै मोडर्नाइज शिक्षा र प्रविधिहरूले हाम्रो बच्चाहरूलाई कसरी भोलिको चाहिँ होइन 21औँ भोलिको चाहिँ शताब्दीहरूमा चाहिँ विभिन्न अब आउने आगामी दिनहरूमा नेक्स्ट जेनेरेसनमा हाम्रो बच्चाहरूले कसरी ग्लोबल वर्ल्डसँग कम्पिट गर्न सक्छ भन्ने बारेमा चाहिँ हाम्रो गभर्मेन्ट पनि चिन्तित हुनुपर्छ भन्ने मलाई लाग्छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
I wish all the Grand Academy family and सबै बच्चाहरू, स्कुलका चाहिँ शैक्षिक क्षेत्रमा लाग्नुभएका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर नेपाल र अस्ट्रेलियाको बिचको जुन रिलेसनसिपलाई आज यहाँहरूले यो किसिमले मनाउने अवसर जुन हामीलाई पनि प्रदान गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। हस्।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ आयोजक संस्था ललितपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष सुदर्शन मिश्र यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कार्यक्रममा यहाँको सहभागिता रह्यो, कस्तो महसुस गर्नुहुन्छ?
यो अत्यन्तै ऐतिहासिक कार्यक्रम रह्यो। नेपाल र अस्ट्रेलिया दौत्य सम्बन्ध भएको 60औं वर्षको वर्षगाँठमा आयोजित यो कार्यक्रममा म पनि 15 नम्बर वडा सिंह ललितपुर महानगरपालिका सहभागी हुन पाउँदा यो आफैमा ऐतिहासिक कुरो हो। यसले दुई देश बीचको जनताको सम्बन्ध, पारस्परिक सम्बन्ध अझ प्रगाढ बनाएको छ। यसले
विद्यालय तहमा यी यस्ता कार्यक्रम किन आवश्यक छ सर?
अत्यन्तै आवश्यक छ। तपाईँले ठिक प्रश्न उठाउनुभयो। अहिले नेपालको संविधान 2072 ले प्रारम्भिक शिक्षादेखि माध्यमिक तह 12 क्लाससम्म शिक्षाको अधिकार तल स्थानीय निकायलाई दिएको छ। स्थानीय निकायलाई दिएको भएर आज यो कार्यक्रम त्यही अधिकारको एउटा ज्वलन्त उदाहरण पनि जस्तो मलाई लाग्छ। यो कार्यक्रम हामीले गर्न पायौँ, म अत्यन्तै खुसी छु। यस सन्दर्भमा यस्ता कार्यक्रम चाहिँ हामीले गर्दै जानुपर्छ। अझ हामीले यसमा विभिन्न पक्षहरू छन्। यो कार्यक्रमले अब यहाँ प्राइभेट स्कुल, सामुदायिक स्कुलहरूको सन्दर्भमा पनि यस्ता कार्यक्रमहरू हामीले गरेर जानुपर्छ। मलाई लाग्छ आज म चाहिँ अत्यन्तै यो कार्यक्रमलाई उत्साहित भएका छौँ। आगामी दिनमा अझ थप सामुदायिक स्कुलहरूलाई पनि यस्ता कार्यक्रममा जोड्ने म चाहिँ प्रयास गर्नेछु।
नेपाल अस्ट्रेलियाको सम्बन्ध कस्तो देख्नुहुन्छ?
अत्यन्तै राम्रो हो, घनीभूत छ, यति ऐतिहासिक सम्बन्ध राम्रो छ। हेर्नुहोस्, हाम्रो विभिन्न सेक्टरमा, शिक्षा क्षेत्रमा मात्र होइन, शिक्षा क्षेत्रमा त अथवा हामीले कल्पना गर्न नसक्ने कुरो अस्ट्रेलियाबाट हामीलाई सहयोग भएको छ र वन क्षेत्रमा, पूर्वाधार क्षेत्रमा धेरै कुरामा हामीलाई सहयोग भएको छ। यो सहयोग निरन्तर कायम रहन्छ। यो फ्रेन्डसिपले आगामी सयौँ वर्षसम्म जानुपर्छ भन्ने म चाहिँ आफ्नो धारणा राख्न चाहन्छु।
वडाको अबको गतिविधि, अबको जोड के कुरामा रहन्छ?
शिक्षा क्षेत्रमा हेर्नुहोस्, समृद्धि राष्ट्र सुखी नेपाली, समृद्धिको पहिलो आधार भनेको शिक्षा हो, होइन? शिक्षालाई नै हामीले जोड दिन सकेनौँ, शिक्षालाई प्राथमिकता दिन सकेनौँ भने समृद्धिका नारा बोक्नु बेकारका कुराहरू हुन्। त्यसकारण पहिलो प्राथमिकता भनेको शिक्षा हो। शिक्षा क्षेत्रमा वडाले भरपर्दो प्रयास पहिलो प्राथमिकता दिएर अगाडि बढ्छ।
हुन्छ वडा अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, यहाँलाई पनि धन्यवाद, मेरा कुरा राख्ने मौका दिनुभयो। हस्, धन्यवाद।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ आयोजक संस्था ग्राण्ड एकाडेमीका डाइरेक्टर ज्योति ढुंगाना हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्ते।
कार्यक्रममा सहभागिता रह्यो, कस्तो महसुस गर्नुहुन्छ?
एकदम खुसी लाग्यो, यति एक्साइटेड थियो कि सोच्नै नसकिने आज है। जुन किसिमको चाहिँ एउटा इन्भाइरोमेन्ट भइरहेको थियो त्यो चाहिँ हामीलाई चाहिँ एकदम अझै उत्साहित बनाएको छ। यसबाट चाहिँ
आजको दिनलाई कसरी लिनुहुन्छ? यहाँ
एकदम राम्रो। यो अस्ट्रेलिया र नेपालको चाहिँ 60 वर्षको वर्षगाँठमा आज यो भएको प्रोग्राम चाहिँ एकदमै राम्रो छ। यो फेरि फेरि पनि यस्तो किसिमको चाहिँ आयोजनाहरू गरेर राख्नुपर्छ र हुनुपर्छ।
जो आज प्रतियोगितामा सहभागी भयो विद्यार्थीहरू, उहाँहरूको एक्साइटमेन्ट कस्तो देख्नुभयो सर, कस्तो पाउनुभयो यहाँले?
एकदमै राम्रो थियो, किनभने उनीहरूले पनि केही ज्ञान पाए र ज्ञानको कुराहरू पनि लिन सके र हाम्रो अस्ट्रेलिया र नेपालको बिचमा चाहिँ हाम्रो सम्बन्ध रहेछ र 60 वर्ष पुगिसकेको रहेछ भन्ने कुरोको जानकारी चाहिँ भाइ बहिनीहरूले पनि पाएका छन्।
यी यस्ता कार्यक्रम किन आयोजना गर्नुपर्छ सर?
यो त हाम्रो कस्तो छ भनेदेखि अब यो दुई देश बिचको सम्बन्ध र त्यस पछाडि आज चाहिँ 60 वर्ष पुगिसकेको कुराहरू, आज यति पुरानो इतिहास भइसकेको छ। यो कुराहरू चाहिँ हामी चाहिँ अब संसारमा चाहिँ ग्लोबलमा चाहिँ नजिक हुँदै गइरहेको छौँ र संसारमा हामी कति अगाडिदेखि नजिक रहेछौँ भन्ने कुरा चाहिँ इतिहास पनि सानो नानीहरूले चाहिँ अहिलेदेखि नै थाहा पाउनुपर्छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
एकदम धन्यवाद, तपाईँहरूले पनि साथ सहयोग दिनुभएको छ र यसमा निरन्तर हामी सहयोग चाहन्छौँ र अगाडि पनि हामी चाहिँ तपाईँहरूलाई स्वागत गरिराख्छौँ।
हुन्छ ज्योति सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस् त, धन्यवाद।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ बोर्डिङ स्कुल भाडा व्यवसायी सङ्घका अध्यक्ष भगवान साई हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
ल केजिएम च्यानलको चाहिँ जुन चाहिँ आज चाहिँ जुन इन्टरभ्यू लिनुभयो, सब परिवारलाई मेरो हृदयदेखि नै तपाईँहरूलाई नमस्कार। अनि मैले सुन्दै आइरहेको छु केटिएम च्यानलले राम्रो चाहिँ सरसल्लाह र सुझाव र प्रचार चाहिँ राम्रो गर्छ भनेर।
कस्तो महसुस गर्नुहुन्छ?
म बोर्डिङ स्कुल तर्फबाट यो ग्राण्ड एकाडेमी स्कुलले जुन आयोजना गर्यो, यो अस्ट्रेलिया चाहिँ 60 वर्ष, नेपाल अस्ट्रेलिया 60 वर्षको चाहिँ अन्तरालमा उहाँहरूको चाहिँ हाम्रो मित्रता भएको उहाँहरूले भन्नुभयो। अब मेरो वर्ष चाहिँ मेरो 58, तर मभन्दा 2 वर्ष जेठै भइसकेको रहेछ। तर अस्ट्रेलियाबाट मेरो एउटा छोरी भावना साई भन्ने मेलबर्नमा बस्नुहुन्छ, उहाँ चाहिँ नि सिटिजन लिने अगाडि चाहिँ पढ्न गएको थिएँ। सिटिजन अगाडि लिने अगाडि चाहिँ नि ड्याडी के गरौँ भन्ने मलाई सोध्नुभयो। अनि उहाँले सबै कुरा गरिसके मैले हुन्छ सिटिजन लिए हुन्छ, किन हाम्रो नेपालमा धेरै मान्छेहरू अस्ट्रेलियाले चाहिँ अहिलेसम्म दुर्घटना केही भएको छैन, हुलडङ्गा छैन। त्यस कारणले चाहिँ मैले हृदयदेखि अस्ट्रेलियालाई धेरै धन्यवाद पनि दिन चाहन्छु। म पनि छिटो फेरि सेकेन्ड टाइम जाँदैछु। अनि त्यसपछि पनि हाम्रो ग्राण्ड एकाडेमीको प्रिन्सिपल सीमा राईलाई जुन चाहिँ उहाँले एवार्ड दिनुभयो होइन, एउटा शिक्षा क्षेत्रमा उहाँले 25 वर्षको अन्तरालमा चाहिँ उहाँ पहिला युनाइटेड स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो, माया गर्ने गर्दा गर्दै अहिले एउटा स्कुल ग्राण्ड एकाडेमी स्कुलको उहाँ प्रिन्सिपल भएको छ। उहाँ प्रिन्सिपल भएको नाताले उहाँले जुन बिहानदेखि बेलुकासम्म म कहिलेकाहीँ जान्छु, गए बेला चाहिँ बिहानदेखि बेलुकासम्म बच्चाहरूलाई के गर्ने कसो गर्ने भनेर उहाँ जस्तो चिन्ता लिने व्यक्ति मैले देखेन।